आकाशमा तारा कति गनु, पुराना यादहरू कति सम्झौँ। पर्दामा देखेको त्यो अनुहार आज पनि कतै न कतै सम्झनामा जीवित छ। आँखामा एउटा जोस थियो, शरीरमा एउटा फुर्ती थियो र पर्दामा देखिँदा यस्तो लाग्थ्यो, यो मान्छे अभिनय गरिरहेको छैन, साँच्चीकै मैदानबाट आएको हो। नमस्कार साथीहरू, म सुरेश बोहरा। आज हामी कुरा गर्दैछौँ नेपाली चलचित्रका एक समयका चर्चित एक्सन अभिनेता लोकेन्द्र कार्कीको। एक समय थियो राजेश हमालपछि नयाँ पुस्ताको एक्सन हिरोको खोजी भइरहेको थियो। त्यही समयमा नेपाली चलचित्रमा एउटा नयाँ अनुहार देखियो, चक्लेटी लुक्स, बलियो शरीर र पर्दामा सैनिक जस्तो व्यक्तित्व। त्यो अनुहार थियो लोकेन्द्र कार्कीको। तर जुन कलाकारको चर्चा बढिरहेको थियो, जसको फिल्मी यात्रा अगाडि बढिरहेको थियो, उनी एकाएक पर्दाबाट टाढिए। अनि आजको प्रश्न यही हो, लोकेन्द्र कार्की कहाँ गए? उनले चलचित्र किन छोडे र अहिले उनी के गर्दैछन्? आज हामी उनको फिल्मी यात्रा र त्यसपछि उनले रोजेको अर्को बाटोबारे कुरा गर्नेछौँ। लोकेन्द्र कार्की नेपाली चलचित्रमा 90को दशकको मध्यतिर सक्रिय भएका कलाकार हुन्। उपलब्ध फिल्मी अभिलेख अनुसार उनका सुरुवाती फिल्ममध्ये सोल्टिनी एक हो। त्यसपछि उनले देउराली, दुला राजा दुलैरानी, हतियार, जङ्गे, आर्मी, षड्यन्त्र, मान र पछि शासन जस्ता चलचित्रमा काम गरे। त्यो समय नेपाली चलचित्रको छुट्टै माहौल थियो। एकातिर राजेश हमाल जस्ता स्थापित स्टार थिए, अर्कोतिर नयाँ पुस्ताका कलाकारहरू चर्चामा आउँदै थिए। त्यही पुस्तामा लोकेन्द्र कार्कीको नाम पनि अगाडि आयो। उनको व्यक्तित्व एक्सन भूमिकाका लागि निकै सुहाउँथ्यो, त्यसैले उनी एक्सन र सामाजिक कथाका चलचित्रमा बढी देखिए। सन् 1979मा आएको हतियार उनको महत्त्वपूर्ण चलचित्र बन्यो। त्यसपछि सन् 2000मा जङ्गे आयो। यसमा लोकेन्द्र कार्कीसँग मेलिना मानन्धर, सुनिल थापा लगायतका कलाकार थिए। निर्देशक थिए दयाराम दाहाल। यही समयतिर लोकेन्द्रको पर्दाको व्यक्तित्व दर्शकमाझ स्थापित हुँदै गयो। तर उनलाई अझ धेरै दर्शकमाझ चिनाउने चलचित्रमध्ये एउटा थियो आर्मी। आर्मी सन् 2000मा रिलिज भएको चलचित्र हो। यसलाई शोभित बस्नेतले निर्देशन गरेका थिए। चलचित्रमा विजय लामा, सुनिल थापा, दिनेश शर्मा, जल शाह, सञ्जिता लुइटेल लगायतका कलाकार थिए। कलाकारको सूचीमा लोकेन्द्र कार्कीको नाम पनि थियो। आर्मीपछि लोकेन्द्रलाई एक्सन भूमिकामा सम्झिने दर्शक अझ बढे। उनको लुक्स, हावभाव र पर्दामा देखिने आत्मविश्वास, यी सबैले उनलाई फरक पहिचान दियो। धेरै दर्शकले उनलाई भविष्यको ठूलो एक्सन स्टारका रूपमा हेर्न थाले। आज पनि सामाजिक सञ्जालमा पुराना चलचित्रका भिडियो भेटिन्छन् र कमेन्टमा एउटा नाम दोहोरिन्छ, लोकेन्द्र कार्की। लोकेन्द्र कार्की कहाँ हराए? उनी फेरि फिल्ममा आउनुपर्छ, उहाँका फिल्म हेरेर हामी हुर्किएका हौँ। यो प्रतिक्रियाले एउटा कुरा देखाउँछ, लोकेन्द्रलाई दर्शकले अझै बिर्सेका छैन। अब आउँछ यो कथाको सबैभन्दा रोचक भाग। लोकेन्द्र चलचित्रमा सक्रिय हुँदै थिए, फिल्महरू पनि आइरहेको थियो। तर केही वर्षपछि उनको फिल्म उपस्थिति कम हुँदै गयो अनि बिस्तारै उनी नेपाली चलचित्रको पर्दाबाट टाढिए। तर प्रश्न उठ्छ, के उनी असफल भएर हराएका थिए? के चलचित्रले उनलाई स्वीकार गर्न छोडेको थियो वा उनले आफै अर्को बाटो रोजेका थिए? यही प्रश्नले उनको जीवनको अर्को पाटोतर्फ लैजान्छ। लोकेन्द्र कार्की केवल कलाकार मात्र रहेनन्, उनी व्यवसायको क्षेत्रमा पनि सक्रिय भए। आइबिएन अर्थात् इन्टरनेसनल बिजनेस नेटवर्कको आधिकारिक वेबसाइट अनुसार लोकेन्द्र कार्की कम्पनीका सीईओ हुन्। कम्पनीले टेलिकम्युनिकेसन, ऊर्जा, डिफेन्स, एभिएसन, सेक्युरिटी, पूर्वाधार, पर्यटन र रियल इस्टेट लगायतका क्षेत्रमा काम गर्ने उल्लेख गरेको छ। अर्थात् चलचित्रबाट टाढिएपछि उनको जीवन रोकिएको भने होइन, बरु उनको यात्रा अर्को क्षेत्रमा मोडियो। क्यामेराको अगाडि देखिने कलाकार व्यवसायको क्षेत्रमा पनि सक्रिय हुँदै गए। यहाँ एउटा रोचक कुरा छ, चलचित्रमा लोकेन्द्रले सैनिक र एक्सन शैलीको भूमिका गरेका थिए। पछि उनको व्यावसायिक यात्रामा पनि रक्षा, टेलिकम र पूर्वाधार जस्ता क्षेत्र देखिन्छन्। तर यी दुई कुरा उनलाई जोडेर कुनै निष्कर्ष निकाल्नु उचित हुँदैन। यो उनको जीवनका दुई फरक पाटा हुन्, एउटा चलचित्र, अर्को व्यवसाय। लोकेन्द्र कार्कीको फिल्मी यात्राको अर्को महत्त्वपूर्ण अध्याय हो शासन। यो चलचित्र सन् 2011मा रिलिज भएको थियो। निर्देशक थिए आकाश अधिकारी। यसमा लोकेन्द्र कार्की कलाकारका रूपमा मात्र होइनन्, निर्माताका रूपमा पनि जोडेका थिए। शासनमा रेखा थापा, सञ्जिता लुइटेल, धीरेन शाक्य, निर शाह र सम्राट सापकोटा लगायतका कलाकार थिए। यसरी हेर्दा लोकेन्द्रको फिल्मी यात्रा अभियानमा मात्र सीमित थिएन, उनी निर्माताको क्षेत्रमा पनि प्रवेश गरेका थिए। तर शासनपछि उनको अभिनय यात्रा निकै सुस्त भयो र दर्शकको मनमा फेरि उही प्रश्न आयो, यति सम्भावना भएको कलाकार आखिर कहाँ हराए? उपलब्ध फिल्मी डेटाबेस अनुसार लोकेन्द्रका प्रमुख चलचित्रहरू सोल्टिनी, देउराली, दुला राजा दुलैरानी, हतियार, जङ्गे, आर्मी, षड्यन्त्र, मान र शासन जस्ता छन्। उनले सुनिल थापा, मेलिना मानन्धर, सञ्जिता लुइटेल, रेखा थापा, धीरेन शाक्य र निर शाह लगायतका कलाकारहरूसँग पनि काम गरेका छन्। तर साथीहरू, लोकेन्द्र कार्कीबारे इन्टरनेटमा धेरै किसिमका दाबी भेटिन्छन्। कतै उनलाई ठूलो एक्सन स्टार भनेको छ, कतै चलचित्र छोड्नुको कारणबारे अनुमान गरिएको छ, तर सबै कुरा प्रमाणित तथ्य होइन। त्यसैले उनले चलचित्र किन छोडे भन्ने विषयमा एउटा निश्चित कारण भने थिएन, ठोकुवा गर्न पनि हुँदैन। उनी फिल्मबाट बिस्तारै टाढिँदै व्यवसायमा बढी सक्रिय भएर भन्नु नै सुरक्षित निष्कर्ष हो। अब सबैभन्दा रोचक प्रश्न, के लोकेन्द्र कार्की फेरि चलचित्रमा फर्कन सक्छन्? सम्भावना भने खुलै छ, तर अहिलेसम्म उनको निश्चित कमब्याक चलचित्र वा आर्मी 2 बन्ने आधिकारिक घोषणा भेटिँदैन। त्यसैले अनुमानलाई तथ्य बनाएर प्रस्तुत गर्नु हुँदैन। तर एउटा कुरा भने सत्य हो, पुराना नेपाली कलाकारहरूको कमब्याकलाई दर्शकले सधैँ चासोका साथ हेर्ने गरेका छन्। लोकेन्द्रको हकमा पनि पुरानो पुस्तासँग उनको छुट्टै सम्झना जोडिएको छ। उनका एक्सन चलचित्रहरू हेरेर हुर्किएको पुस्ता आज पनि उनलाई सम्झन्छ। त्यसैले यदि उनी फेरि पर्दामा फर्किए भने त्यो केवल एउटा कलाकारको कमब्याक हुने छैन, एउटा पुस्ताको पुरानो सम्झना पनि फर्किनेछ। लोकेन्द्र कार्कीको कथा केवल एक कलाकार हराएको कथा होइन, यो एउटा कलाकारले आफ्नो जीवनको बाटो परिवर्तन गरेको कथा पनि हो। कहिले उनी क्यामेराको अगाडि थिए, एक्सन गर्दै थिए, हिरोको भूमिका निभाउँदै थिए, दर्शकको ताली पाइरहेका थिए। तर समयसँगै उनको बाटो बदलियो, क्यामेराबाट व्यवसायतर्फ, चलचित्रबाट अर्को संसारतर्फ। र आज उनी नेपाली चलचित्रको पर्दामा कम देखिए पनि पुराना दर्शकको सम्झनाबाट भने हराएका छैनन्। सायद त्यसैले आज पनि पुराना चलचित्रका क्लिप्सहरूमा उनको नाम देख्दा प्रश्न उठ्छ, लोकेन्द्र कार्की फेरि कहिले फर्किन्छन्? आकाशमा तारा कति गनु, पुराना यादहरू कति सम्झौँ। पर्दामा देखेको त्यो अनुहार आज पनि कतै न कतै सम्झनामा जीवित छ। लोकेन्द्र दाई, यदि तपाईँ यो भिडियो हेरिरहनुभएको छ भने एउटा कुरा भन्नु मन लाग्छ, तपाईँलाई दर्शकले अझै पनि बिर्सेका छैनन्। साथीहरू, तपाईँलाई लोकेन्द्र कार्कीको कुन चलचित्र सबैभन्दा धेरै मन पर्थ्यो? हतियार, जङ्गे, आर्मी वा शासन? र सबैभन्दा महत्त्वपूर्ण प्रश्न, के लोकेन्द्र कार्की फेरि नेपाली चलचित्रमा कमब्याक गर्नुपर्छ? यदि फर्किनुपर्छ भन्न लाग्छ भने कमेन्टमा लेख्नुहोस् लोकेन्द्र दाई कमब्याक। भिडियो मन परेको छ भने लाइक गर्नुहोस्, आफ्ना साथीभाइलाई सेयर गर्नुहोस् र यस्तै पुराना नेपाली कलाकारका हराएका कथा, फिल्मी इतिहास र तथ्यमा आधारित भिडियोका लागि सुरेश बोहरा च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। म सुरेश बोहरा, अर्को भिडियोमा फेरि भेटौँला, अर्को एउटा पुरानो तर बिर्सन नसकिने नेपाली सिनेमाको कथासँग। जय नेपाल, जय नेपाली cinema, tata bye bye. Subscribe गरेर त्यो बेल आइकन थिच्न नभुल्नु है त साथीहरू।